डाक्टर साहब नमस्ते।
नमस्ते।
म हजुरको नाम सुनेर धेरै टाढाबाट आएको। म विगत 3 सालदेखि हाइपोथाइरोइडको औषधि खाइरहेको छु डाक्टर साहब। तर यतातिर आएर एक हप्ता भयो, एक्कासी मलाई जोर्नीहरू दुख्ने, बडीहरू सुन्निने जस्तो भइरह, अलि निन्द्रा पनि त्यस्तै त्यस्तै भइरहेछ, म चिसो चिसो बढी भइरहेछ गर्मीको मौसममा पनि। के भयो होला डाक्टर साहब, यसो नमिलेर हो कि?
ल ठिकै छ, यसो गर्नु त, थुक निल्नु त, यहाँ खसखस गर्ने दुख्ने हुन्छ।
हजुर डाक्टर साहब, दुखिरहेछ यहाँ।
तपाईँले मलाई एउटा चिज बताउनु, यो रिपोर्ट लिएर आउनुभएको छ होइन? तपाईँ नियमित औषधि खानुहुन्छ, बिहानै खानुहुन्छ,
हजुर डाक्टर साहब, रेगुलर खाइरहेछु। बिहानै खान्छु, खाएर फेरि चिया पनि खाइदिन्छु 10-15 मिनटपछि।
त्यो औषधि खाएको कति बेरमा तपाईँ खाना खानुहुन्छ या नास्ता गर्नुहुन्छ या चिया?
हजुर, त्यही आधी घन्टा 10 मिनट 15 मिनट।
अच्छा त्यो छ। अनि यो रिपोर्ट जुन गराउनु भएको छ, तपाईँको थाइरोइड जुन बढ्यो भन्नुहुन्छ, यो टिएसएच तपाईँको अलिकति हाई आइरहेको छ होइन, अलिकति किन धेरै नै हाई आइरहेको छ, 20 आइरहेको छ।
हजुर,
यो तपाईँले रगत दिनुभयो कति बज्यो?
यो साँझ बेलुका टाइममा यसो दिएको थिएँ,
ए बेलुका दिनुभएको, खाना खाएर जानुभएको थियो होइन?
3-4 दिन पहिलाको कुरा। हजुर
ल ठिकै छ। सुन्नुहोस् है, तपाईँले नियमित खाना खाइरहेको औषधि खाएर ठिक छ होइन?
हजुर,
अब यसमा डिफरेन्स कहाँ हुन्छ अलिकति म बताइदिन्छु ल।
हुन्छ
तपाईँले जुन औषधि खानुहुन्छ नि, बिहान कति बजे खानुहुन्छ?
हजुर। म बिहान चाहिँ 6-7 बजे सुतेर उठ्ने बित्तिकै खान्छु।
डेली एउटै टाइम हुन्छ,
हजुर डाक्टर साहब, मेरो करिब करिब त्यस्तै।
6 या 7?
8 पनि बज्छ सुतेर उठेपछि।
यो टाइमले भन्नु, एक टाइममा सेम खानुहोस्। 6 बजे खानुहुन्छ भने 6 बजे नै खानुहोस्, 7 बजे खानुहुन्छ 7 बजे नै खानुहोस्, 8 बजे खानुहुन्छ 8 बजे खानुहोस्, र त्यसको 45 मिनटमा आफ्नो नास्ता गर्नु, ठिक छ? दुधको चिया नखाने। र यो जुन जाँच गराउनु भएको छ, ल्याबमा गराउनु भएको छ, रगत दिनुपर्छ परीक्षणको लागि, यो चाहिँ साँझ गराएर गडबड आएको हो।
हजुर हजुर। ए
अब के गरौँ हामी 1-2 दिनमा यसलाई रिपोर्ट हामी बिहान मर्निङमा गर्नुहोस् 10 बजेभन्दा भित्र है, केही नखाएको पनि दिनु होला, तर औषधि खाएर, अनि रिपोर्ट आएपछि हामी सल्लाह गरौँ, हुन्छ?
हुन्छ हुन्छ।
हस् ल।